ल
1 2 3 त्यो त मेरो
5 हात छ है यो। ए हो, ल हुन्छ, लाग्यौँ बडा।
सेक्सन हो यो। यसले पनि यहाँको यस्तै मौलिक जस्तै कोदोको बिरुवा रोप्नेदेखि लिएर
भोके.com
नै चाहिँ नभन्नु न यार तपाईँको।
भोकलागे.कमले चाहिँ एकदमै दामी राम्रो सर्भिस दिइरहेको छ। अर्कै मान्छे हो क्या हो? अर्कै मान्छे हो, अर्कै मान्छे हो। जीको गाउँमा आएर दुधको चिया। यहाँ फेरि हाम्रो एकजना जोडिनु भएको छ। यस्तो छ बर्खाको मौसम। यो चाहिँ सदन रोडमा छु अहिले म। गुड मर्निङ एन्ड नमस्ते, फेरि पनि अर्को भ्लगमा स्वागत छ है। अनि आज चाहिँ हामी एउटा ठाउँ जाँदैछौँ। यो चाहिँ हो डल्फिन पूर्वाञ्चल एकाडेमीको ठिक मुनि हाम्रो फ्रेमिङ पसलमा छु अहिले म। यहाँ चाहिँ विभिन्न एउटा लोकल आर्टिस्टहरूले बनाएको यो फ्रेमहरू है देखि लिएर हरेक कुरो रहेछ। यहाँ चाहिँ मलाई यति मन पऱ्यो यो धरानको। यो चाहिँ कहाँ रे सोनम सर?
भान्चोक मेन मुख्य चोक।
होइन नि, यो बनाउने आर्टिस्ट नि।
ए जापानको त्यो बुद्धको प्रतिमा खोपिरहनु भएको छ क्या स्टोनको अहिले उहाँको टिमले।
यहाँ चाहिँ हुनुहुन्छ सोनम सर, हाम्रो एकदम राइजिङ भनौँ न युवा उद्यमी देखि लिएर पत्रकारिता क्षेत्रमा पनि उत्तिकै उहाँले ऊर्जाशील काम गरिरहनु भएको छ।
सामान्य सामान्य।
आरामै हुनुहुन्छ?
Thank you so much. एकदम एकदम आराम छ हजुर,
आज दुई भाइ हामी जाँदैछौँ है।
एकदम। ल
यो चाहिँ जापानमा हुनुहुन्छ है, उहाँको चाहिँ जीवन पौडेल।
जीवन पौडेलले बनाउनु भएको।
यो चाहिँ
यो चाहिँ लेख सर, लेख मगरले बनाउनु भएको।
लेख मगर है। यहाँ विद्या चापागाई। यति ब्युटिफुल ब्युटिफुल। म आज फर्स्ट टाइम छिरेको यो ठाउँमा, तर यति आर्टिस्टिक फिल भयो मलाई साँच्चै नै मनभित्रबाट नै यहाँनिर बसौँ बसौँ लाग्नु, यति मिठो एम्बियन्सहरू रहेछ
यो चाहिँ हाम्रो एन्जल भाइले बनाएको भर्खर नयाँ।
है। कस्तो दामी छ, दामी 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 रहेछ नि। यो पनि रहेछ। आमामामामा, लु हेर्नु त। युवा यहाँको कलाकारहरूलाई चाहिँ प्रोत्साहन गर्नुमा हाम्रो पसल फ्रेमिङ पसलको चाहिँ
उहाँ महेन्द्र सरको बनाउनु भएको होइन, उता जीवन सरकै भयो, सुखराज भाइ, जीवन पौडेलकै, उहाँ बिगेन राई, उहाँ मेरो चाहिँ फेरि धीरज भाइले बनाएको।
महेन्द्र सर त एज अलवेज। खै अरे बाफ्रे, निश्चल बस्ने निश्चल बस्ने जस्तो आएछ, दामी आएछ।
धीरज भाइ
ल ल अब हामी लाग्छौँ, ल जाउँ लागौँ अब हामी है। ल भाइहरू राम्रो काम गरिरहेको छ। ल ल यो मेरो बाइक चाहिँ छोड्ने, किनभने एउटा मात्रै बाइक लिएर जाने। अब सनम सर र म चाहिँ हाम्रो स्प्लेन्डर, हिरो स्प्लेन्डरमा जाने अब हामीहरू चाहिँ दुई भाइ।
सुपर स्प्लेन्डरमा यतिमै पानीले सपोर्ट गरेको सर हाम्रो
यो चाहिँ के जङ्गल पो हो?
यो सेउती वन।
सेउती है।
हजुर, सेउती खोलाको वन होइन, आर्ट गर्दा
यो क्या मजाको लाग्छ मलाई यो दुईपट्टि रुखहरू भएको।
यो पानबारी, पानबारी मालपोत कार्यालय हो यो।
पानबारी है, मालपोत कार्यालय, धानहरू हरियो भइरहेको छ।
एक लगन चाहिँ यहाँको फेमस थियो क्या यहाँको पानबारी चामल।
पानबारी चामल हो ए यहाँको है स्पेसल।
पानबारी चामल अब सबै यहीँको हुन्थ्यो।
तर त्यो पनि अब के है, यहाँनिर सबै घर घरेटीहरू ले ढाकिसकेछ है,
अब चाहिँ नाम मात्रको भयो, नाम चाहिँ ब्रान्ड भयो।
नाम मात्रै भयो अब। ब्रान्डिङ चाहिँ छ, तर अब त्यो उत्पादन चाहिँ अब भएन भने के गर्ने त होइन,
बोरा चाहिँ पानबारी नै हुन्छ, तर चामल चाहिँ अर्कैको
अन्त के हुन्छ हो। साँच्चै नै है, गाउँमा सहर पसिसकेपछि त्यो हुन्छ नि गाउँको त्यो रौनक त नै हराउँछ हौ है।
हो। हो
विकास त होला, भौतिक विकास त होला, तर त्यहाँको जुन चाहिँ एउटा रहन सहन छ नि त्यो ट्रेडिसनहरू होइन, हरेक कुरोहरू चाहिँ सहरीकरण भइसकेपछि अलिकति नरमाइलो चाहिँ लाग्दो रहेछ हौ होइन।
हो, एकदम हो नि। अब हेर्नु न अहिले यहाँको यहीँ हेर्दा पनि अब कङ्क्रिट घर र यो काठको हाम्रो पुरानो घर होइन, यो मासिन आँटिसक्यो क्या।
हो हो हो, एकदम एकदम
अब यो धेर छैन, अब यो दुई चार घर मात्रै छ नि त यस्तोहरू मजाको घर, पुरानो घरहरू।
हो।
मोरङ छिरिङ है हामीहरू।
यो चाहिँ चोक्टी भन्छ यसलाई, चोक्टी भन्छ यसलाई।
हजुर।
यो चाहिँ यहाँबाट यो परतिर खोल्सीबाट यता चाहिँ मोरङ हो, त्यहाँदेखि उता सुनसरी।
ए मोरङ है, सुनसरी मोरङ हामी एउटा दुईवटा जिल्ला, अब एउटा जिल्ला काट्यौँ,
अब यहाँ चाहिँ अब बुढी खोला आउँछ, उता अब
मोरङ जिल्लामा प्रवेश गऱ्यौँ। अनि यहाँ चाहिँ ड्रागन फ्रुट चाहिँ
यो बुढी खोला, यो चाहिँ
बुढी खोला है, बुढी खोला। कस्तो दामी लाग्छ म यो ठाउँहरू क्या, बसेको ठाउँहरू।
दसैँमा क्या काँस फुल्छ नि त, काँस फुल्छ नि त, पुरा दामी देख्ने क्या काँस फुलेपछि क्या।
हजुर। अँ हो त, यही है भाइरल भएको थियो नि यही होइन?
यो अनि पर कदम खोलाको छेउको यो माथि डाँडातिर बेग्लै पर्यटकीय क्षेत्र छ।
अहिले देख्छौँ हामी, पाउँदैनौँ। माथि
माथि एट्याच छ होइन,
ए त्यो उता भित्र जाने हो। ए ल, यस्तो ठाउँमा अहिले त यो घरै मात्रै रह्यो। ल सनमजीको घर यहाँनिर गाउँ यो यस्तो छ,
काकाको घर, यो हाम्रो घर, सबै लामो घर छ यहाँ।
हरियो परियो। यो काठको है, कस्तो मजा गर्छ यो माटोको सिँढी क्या काठको जाने
माटो अहिले दाइ त्यो मुनिको बेरा चाहिँ माटोको चाहिँ हाम्रै मात्रै हो,
है।
सबै मासिसक्यो क्या।
मासिसक्यो है, नमास्नु भन्नु नि यो त, अर्को बनाए पनि अर्को ठाउँमा बनाउनु भन्नु कि यो घरहरू चाहिँ। आम्मामा क्या दामी देखेको यो त, अलिकति हाइटमै रहेछ त है।
यसरी राति मजाले देख्छ नि बलेको है।
आम्मामा
पुरानो यो खरेटो बनाउने यो झारहरू होइन हराइसक्यो नि।
अँ हो हो थाहा भयो। यहाँ चाहिँ पर्माकल्चर सम्बन्धी पर्मानेन्ट एग्रिकल्चरको यो चाहिँ दिगो खेती सस्टेनेबल, यो चाहिँ कृषकहरूको लागि चाहिँ एकदमै उपयोगी हो। के अहिले त जीर्ण अवस्थामा छ त यो त।
यो अलिक प्रोग्राम भइरहेको छ नि, प्रोग्राम हुँदा यो सरसफाइ भइहाल्छ।
अँ
उहाँहरू फिल्ड वर्कमै होला अहिले धेरै।
अँ
उहाँहरूले चाहिँ जस यो जैविक विविधता र पर्माकल्चर सम्बन्धी काम गरिरहनु भएको छ होइन, अनि यहाँको जनतालाई चाहिँ बुझाउने त्यो बारेमा, अनि अलिकति देखिने काम गरेको चाहिँ यो शालक संरक्षण क्या को काम चाहिँ गरिरहनु भएको छ।
अँ ए हो
यो चुरे भाबर आसपासमा पाइने यो प्याङ्गोलिन डे भनेर मनाउनुहुन्छ उहाँहरूले, त्यसको बारेमा सचेतना जगाउने कामहरू गरिरहनु भएको छ।
अँ अँ
र अरू विभिन्न कामहरू पनि युवाहरूलाई चाहिँ यो आउट लर्निङ क्लासहरू, यो जैविक विविधता र यो पर्माकल्चर सम्बन्धी विभिन्न कुराहरू चाहिँ आउटडोर लर्निङ क्लासहरू चाहिँ स्कुलका विद्यार्थीहरूलाई र बाहिरको विद्यार्थीहरूलाई नै गराइरहनु भएको छ कि।
अँ ए ए है, त्यस्तो छ है यहाँ, हामीलाई थाहा छैन, ल्याउनु पर्ने छ त यहाँ त है विद्यार्थीहरू त।
त्यो राम्रो छ।
यो उयो हुन्छ एभ्रिडे नै हुन्छ खुल्ला?
उहाँहरूको अफिस सञ्चालनमा त भइरहेको होला, कर्मचारी पनि हुनसक्छ माथि होइन।
अँ
उहाँहरू चाहिँ फिल्ड धेरै छ क्या उहाँहरूको फिल्ड, जस्तो माथि महाराजी, यता राङचा होइन, याङसिला, अनि यो अनि विभिन्न ठाउँ भएको हुनाले सेक्सन वाइज कहाँ कृषि काम भइरहेको हुन्छ, कोही ठाउँ प्रोग्राम भइरहेको हुन्छ होइन।
ए अँ ए
त्यसरी चाहिँ उहाँहरू विभाजित भएर काम गरिरहनु भएको हुन्छ। एक खालको यो नौलो आयाममा उहाँहरूले प्र्याक्टिस गर्नुभएको हो क्या।
अँ
यो चाहिँ एक खालको राम्रो छ जे होस्।
दामी, राम्रो कुरो हो नि यो त। यो चाहिँ कहाँबाट ल्याएको अरे कन्टेनर? सिङ्गापुर है,
सिङ्गापुरै हो
सिङ्गापुर। त्यत्रो कन्टेनर चाहिँ। ल यहाँ चाहिँ यस्तो अब हामी जाँदैछौँ, कुरै कुरो टिपेर अहिले फेरि त्यत्तिकै भयो होला, खोल्सा जाँदैछौँ।
कि हामी टिप्नुपर्छ खै बडो।
यो चाहिँ यो मौरी पालन
केटाकेटीले भित्ता कोरेछ कि, तर आर्टै जस्तो देखिराख्ने है।
हो त। के गर्नुभएको बढी?
हामी यसो घुम्दै हो अब।
दामी देख्दो रहेछ है यो चाहिँ। यो तलको चाहिँ के हो बढी?
के चाहिँ
यो तलको इटरीहरू है।
हो
के गर्नुभएको?
काम गरेको
काम गर्नुभएको के हो? काँक्राको बोट त
मारिदिएको फलिसक्यो होला।
फलिसक्यो है। यो के हो? कोदो लाउनु भएको? यो कोदोको बेड होइन त्यो? अब यो मकै रोपिसक्यो है, फलिसक्यो कोदो है। अब राम्रै राम्रै फल्छ है कोदोहरू।
फल्छ है।
दामी देख्दो रहेछ त्यो इटरीहरू, बाँसहरू।
भो माथि
ए योहरू चाहिँ खेतीपाती के के हुन्छ तपाईँहरूको यो ठाउँमा चाहिँ?
हाम्रो त यही बटमास अब यो धानहरू होइन, त्यति नै।
ए
मकै गहुँ छडाइँदैन, कोदो अब रोप्ने त्यो कोदोहरू,
अब कोदो पनि होला है। यो चाहिँ उखु होइन, ग्यामारे उखु है, कालो उखु पनि रहेछ।
गेवार यो गुङ्ग्रिङ के के झाँक्री गुङ्ग्रिङ झाँक्री।
ए ग्रामीण। ल खोला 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 बारीमा पुल पनि खतरा रहेछ नि त अन्त। खतरा रहेछ पुल पनि।
अघि संस्था के हो क्या,
ए
पर संस्था थियो नि अघि,
ए हो, पुरै फल्छ होला है। यो पछि धानको बाला ल ल ल झुलिँदाखेरि चाहिँ यति ब्युटिफुल देख्छ होला यो।
कागतीको बोट त सबै बिग्रेछ नि है।
कहाँ ल लगाएको
कुचुक कुचुक क्या। मजाले लाग्छ है।
यो सबै त्यो अघिको संस्थाकै हो?
संस्थाको होइन त्यो कागती त अर्कै मान्छेको। ऊ माथि हेर्नु सबै कागतीको बोट मरेछ है।
ए
जाउँ हेरौँ के छ कागती छ भने ठाउँ।
आमामामा, कस्तो दामी देख्छ यो। यो चाहिँ हाम्रो के यो बाँझो थियो हो पहिला?
पहिला निकै वर्ष बाँझो भएको थियो, अनि पछि फेरि यो पर्माकल्चर संस्थाले चाहिँ यहाँ धान रोपेको छ अहिले। फेरि यो पनि अर्ग्यानिक नै होला, मल लाउँदैन होला त्यो युरिया मलहरू चाहिँ कि।
विषादीहरू केही छैन है।
विषादीहरू चाहिँ नलाइकनै बनाउने भन्ने खालको कुरा सुनेको थिएँ, सायदै लाउनुहुन्न होला।
ए भनेपछि यसलाई चाहिँ फेरि यो चाहिँ बाँझो जग्गालाई चाहिँ फेरि उहाँहरूकै पहलमा चाहिँ यो धान रोपिएको कति वर्ष भयो यो रोपिएको चाहिँ?
लाउनु भयो भने प्राङ्गारिक मल लाउनुहुन्छ। रोपेको 2 साल भयो पोहोर र यसपालि।
2 साल भयो है। ए यो चाहिँ अनि यो उत्पादन चाहिँ के गर्छ?
उत्पादन संस्थाले नै राख्छ होला, पाहुनाहरू आउँदा यसो खाने होला नि त्यस्तो होला।
ए ए त्यस्तो हो। ए ल, यति दामी ब्युटिफुल यो धान खेती चाहिँ साँच्चै नै हाम्रो हरियो कृषि कर्म, कृषि प्रधान देश भन्छ है, तर यतिको चाहिँ हुनु पऱ्यो नि त।
ल जाउँ है।
यो दाउराहरू ए हो त रहेछ। तिम्रो नाम के हो?
जसु।
जासु। स्कुल पढ्दैनौ?
पढ्ने।
पढ्दैनौ? कति वर्ष पुग्यौ?
UKG।
UKG पुग्यौ? ओहो, कहाँ पढ्छौ? स्कुलको नाम के हो?
Janet English.
ए जेनित इङ्ग्लिस स्कुल। छुट्टी पनि भएको कि आज छुट्टी?
होइन।
आज छुट्टी। मै नि माछा पक्रिँदो रहेछ है यहाँनिर। कागती टिप्नु हुँदैछ यहाँ बडाले।
यो चाहिँ एक नम्बर हो। यो चाहिँ
एक नम्बर है,
यो चाहिँ
यस्तो छ कागतीको।
त्यो फरामको चाहिँ त्यो कुन खालो कुन।
सतीसाल लेमा आएर हाम्रो सनमजीको गाउँमा आएर दुधको चिया। यहाँ फेरि हाम्रो एकजना जोडिनु भएको छ है, उहाँ चाहिँ फेरि फुड डेलिभरीको एमडी म्यानेजिङ डाइरेक्टर भोक लागे .com। अब हामी यहाँनिर चियाको चुस्की लिँदैछौँ है। गजब छ, दामी। ल हुन्छ, लाग्यौँ बडा। ल ल, यहाँ चाहिँ हाम्रो नरेन भाइले चाहिँ यहाँ केरा किन्नु भएको छ। अब केरा खाँदै जाने एक दर्जन।
यो एक दर्जनै लग्यो।
ल मिठो छ। अब चाहिँ हामी लाग्ने, कता लान्छ?
मायासँगै बस्ने
स्वर त खतरा छ त।
घाम लाग्यो।
सँगै बस्ने रहर, घाम लाग्यो घमाइलो, धेरै पनि हजुर पूर्वै रमाइलो।
पक्कै हो, पूर्वै रमाइलो। यो खोला चाहिँ सेरे खोला यही हो?
यसलाई हुर्रे खोला भन्छ। अस्ति भत्केर हामीले यहाँ श्रमदान गरेर अलिअलि बनाएको,
ए यो है श्रमदान। ए
सबैजनाले श्रमदान गरेर यहाँ बनाएको अलिअलि। बाटै ब्लक, ठुलो बाढी आयो नि त।
ए हो,
हेलो सर, तर सुनाएको है ठुलो राम्रो
ठुलो राङचा
एकदम यहाँको स्थानीय भाइहरूले बनाएको गेट हो, सबैको सरसफाइमा एकदमै देउसी खेलेर क्या है बाजे।
है। ओ दामी सुन्दर। यसो अब के हो यो? के फलेको यो?
कमेन्ट बिलो है,
अनि कस्तो कस्तो छ त है, कहिले नदेखेको फल।
थाहा भएन।
खतरै काटिँदो रहेछ त है। के को लागि हो यो भाइ?
मल बनाउनको लागि, मल बनाउन।
मलको लागि? अनि गाई बस्तुलाई दिन्छ त मल?
होइन, यो अर्ग्यानिक मलको लागि यहाँ माथितिर छ हाम्रो।
ए हो, मकैबाट मल बनाउँछ है, मल बनाउँछ है।
हजुर,
कहाँ छ मल चाहिँ?
यहाँ माथि।
राङचा यो चाहिँ अघिकै उयो हो सब।
नमुना पर्माकल्चरकै एउटा सेक्सन हो यो। यसले पनि यहाँको यस्तै मौलिक जस्तै कोदोको बिरुवा रोप्नेदेखि लिएर फलफुल रोप्नेदेखि लिएर होइन, यो मौरीको ढोड।
मौरी पालन है।
अनि अहिले उनीहरूले टिमले काम गरिरहेको छ यो प्राङ्गारिक जैविक मलको बारेमा काम गरिरहेछ क्या। यो रिसर्च पनि गरिरहेछ, ट्रेनिङ पनि भइरहेछ।
ए
यो विषादीको काम, विषादी रहित कसरी राम्रो काम गर्न सकिन्छ भन्ने हिसाबले त्यो काम गरिरहेछ।
बनाउने जैविक मलको लागि है। ए
अनि यहाँ अलिक परतिर एका दुई चाहिँ अलिकति फरक किसिमको बिरुवाहरू पनि छ क्या, त्यो मेकाडनिया नट के भन्नेहरू क्या, त्यो विदेशी कटुस केही भन्दैछ।
ए
जाउँ हेर्न हामी।
ए
सरको त भाइरल हुने पनि
ओ क्लोजअपमा पुरा
मेरो साथो गएको तपाईँले खिच्नु भएको है मनोज सर।
को रहेछ।
ल हेर्नुहोस्, हामीले कत्रो यो सापको काँचुली भेट्यो।
काँचुली फेरेछ साँपले। ल ल
तपाईँले विचार गर्नुहोस् यो 1 2 3 4 5 हात जति लामो छ त्यो त।
5 हात छ है।
मेरो हात हेर्नु हेऱ्यो हो, आम्मा।
यस्तो सुरुमा हाइलाइट चाहिँ यो राख्नुपर्छ क्या, अनि हो क्या तपाईँको, यसले हुक गर्छ नि त कन्टेन्टलाई लास्टमा।
5 बाइक छ यहाँ, खाल्डो रहेछ। खाल्डोले चाहिँ अलिकति डिस्ट्र्याक्ट गर्यो। हुन त हिँड्नु नै मजा आउँछ कुनै पनि ठाउँ जाँदाखेरि हिँड्नु भनेको नै त्यहाँको वरिपरिको वातावरणहरूसँग घुलमिल हुनु हो। किरा कराइरहेको छ है।
हजुर,
युवाहरूसँग चाहिँ म बुढा मान्छे उकालो लाग्दैछु।
बुढो नै चाहिँ नभन्नु न यार तपाईँको।
बुढो नबन्नु है।
फर्काउँदा झन् युवा देखिरहेको।
नरेनजीको भोकलागे.कमले चाहिँ एकदमै दामी राम्रो सर्भिस दिइरहेको छ। कति दिनमा पहिलाको जस्तो छ?
हजुर,
पहिलाको जस्तो छ?
हाम्रो
कस्तो छ उयो व्यापारहरू नि?
व्यापार त अब त्यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन। फेरि अब धेरैवटा टास्कहरू कम्प्लिट हुन्छ भन्दैमा व्यापार हुन्छ भन्ने पनि हुँदैन। फेरि थोरै अर्डर आउँछ भन्दैमा फेरि हुँदैन भन्ने नि हुँदैन कि, यो त एक्ज्याक्टली हुँदैन।
हुँदैन है।
कसैले अब जस्तै अब मिनिमम अर्डरहरू आउँछ तर धेरै क्वान्टिटीमा आउँछ होइन, अथवा सपोज दिनमा 200 आउँछ तर मिनिमम अर्डरहरू हुन्छ होइन।
ए
कहिलेकाहीँ चाहिँ अब फेरि अब 100वटै अर्डर आयो भने पनि हाई हाई भ्यालुको अर्डरहरू आउँछ।
ए
त्यो भएकोले एक्ज्याक्टली त्यो उ नै हुँदैन कि प्रेडिक्ट।
कति हुन्छ भन्ने त्यो उयो नै हुँदैन है।
हजुर
तर पनि होइन, आफ्नै ठाउँमा बसेर होइन रोजगार पनि त दिइरहेको छ नि त होइन।
हजुर, रोजगारी अवसरहरू चाहिँ धेरै दिइरहेछ।
युवाहरूलाई अब
यो बिरद्र फुल भन्छ नि, यो ज्याक्रान्डा क्या, त्यो निलो सिरिस क्या, यस दुई चारवटा
ओ जापानिज होइन यो,
यो खै कुन फुल हो भन्छ।
जापानिज हो नि त भेराइटिज कुरो त।
मन्दिर एउटा आस्थाको केन्द्र पनि भयो होइन। मेन चाहिँ पानीको मुहानको संरक्षण एरिया हो क्या। जलकन्या देवी मन्दिर भनेको नामै पनि काफी छ। अनि सबै स्रोत चाहिँ पानीको स्रोत हो, यहाँबाट खानेपानी पनि लान्छ। मन्दिर परिसरमा त अब फोहोर गर्नु भएन नि त, त्यो टाइपले पनि यो सुरक्षा हुने भएर यसलाई चाहिँ एकदमै राम्रो सुरक्षा गरिरहनु भएको छ कि यहाँको स्थानीयहरूले।
ए ए त्यो पनि राम्रो है, एकदम दामी कुरा।
राम्रो,
लजिक। राङचा केराबारीमा छौँ। केराबारीमा चाहिँ हाम्रो नरेनजीले चाहिँ केरा अघि लिइरहेको थियो।
केरा। हजुर
अब यो चाहिँ ठ्याक्कै हामी चाहिँ लभ डाँडा अरे यो। ल ठिकै छ है नरेनजी, कस्तो छ सनमजी,
एकदम एकदम केराबारीमा केरा
कस्तो छ केराबारीको केराको स्वाद?
एकदमै राम्रो। अब केराबारीको स्वाद पनि एकदमै राम्रो भइहाल्यो। सँगसँगै यो ठाउँ चाहिँ हाम्रो यहाँ ठुलो राङचा केराबारी 5 स्थानीय भाइहरूले, स्थानीयवासी सबैले भनौँ न, राम्रो बनाउनु भएर चाहिँ यसो कम्तीमा आउँदाखेरि दुःख बिसाउने, आनन्द लिने प्रकृतिको होइन, झ्याउकिरीको झ्याउ झ्याउ, झ्याउकरीको झ्याउ, तलतिर मन्दिर, तलतिर फुटबल ग्राउन्ड, माथितिरपट्टि जङ्गल होइन, फलैचा, यो लभको प्रतीक, सबैलाई माया प्रेम हुने खालको एउटा राम्रो बनाएर चाहिँ जस खुसी लाग्यो।
प्रकृतिको मनोरम है दृश्य, किराहरू कराइरहेको छ।
Thank you सबैजनालाई, तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई झन् धन्यवाद। मनोज सर
आएर भ्लग पनि बनाइदिनु भयो।
झन् दामी
तपाईँको भ्लगले अझ धेरै यहाँको
प्रवर्धन गरोस् है।
आन्तरिक पर्यटन चाहिँ अलि बुस्टअप गर्न हेल्प गर्छ भन्ने।
त्योभन्दा मिठो कुरो चाहिँ हाम्रो आजको दिनको एउटा सम्झना हो है। सम्झना आखिरी मान्छे मरेर जाइहाल्छ, रहिरहने भनेको त सम्झना त हो नि होइन।
डिजिटल दस्तावेज
हो, दस्तावेज हो। यही नै एउटा मनभित्रबाट अनुभूति गर्दा पनि खुसी हुन्छ मन है। यस्तै सम्झनाहरू बटुल्दै बटुल्दै थाक पारिरहेको छु जिन्दगीको कुनै मोडमा यसो फ्ल्यासब्याक गएर सम्झिने एउटा यो क्षण पनि हुन्छ है।
एकदम
एकदम दामी।
मन छोयो सर।
अहिले चाहिँ हामी राङचा भन्ने ठाउँबाट फर्केको। यो चाहिँ यति ब्युटिफुल, यहाँ माथि पहाड है, यो कुहिरो उठ्दै गरेको, अनि यो ल्यान्डस्केप चाहिँ यस्तो दामी ब्युटिफुल छ साँच्चै नै। यहाँनिर बसेर घन्टौँसम्म बसिरहनु जस्तो फिल हुने। यो चाहिँ तराई हो, इटरीहरू हो है, सम्पूर्ण कुरो यो बसेको ठाउँ छ, यति ब्युटिफुल छ। अनि यहाँ माथि चाहिँ टेरेस फार्मिङ पनि रहेछ है, यस्तो ब्युटिफुल, यस्तो ब्युटिफुल छ यो। आमामामामा, यस्तो ब्युटिफुल छ यो। माथि त्यो पहाड यस्तै छ है भगवान्, यस्तो दामी छ यो घर चाहिँ। मकै ठ्याक्कै राखिरहेको यस्तै छ। गाउँघर भनेको साँच्चै नै एउटा आत्मीयता भावना होइन, कथाहरू बोकेको सङ्घर्ष। यहाँनिर चाहिँ मिठो मिठो कथाहरू हुन्छ है, भेटिन्छ गाउँघरमा, जहाँ चाहिँ एउटा निश्चल पवित्र भावनाहरू आत्मीयताले गर्दा नै गाउँघर चाहिँ खास हुन्छ। तर सडक छिरिसकेपछि सहर चाहिँ छिर्नु भएन गाउँमा, होइन त?
एकदम एकदम
गाउँमा सहर छिर्यो भने फेरि बेग्लै हुन्छ त्यो ठाउँ, अलिकति त्यहाँदेखि त्यहाँको रौनकता घट्दै जान्छ।
छिरिसक्यो नि भने
छिरिसक्यो है। मिन्ट खोज्नु रहेछ यहाँ हाम्रो नरेनजीले। ए पुरै पाएछ त अन्त, भइहाल्यो त अन्त।
है,
ए यो त रोप्दा पनि हुन्छ नि त।
लगेर रोपिहाल्ने कि।
ए लु दामी कुरो। पुदिनाको यहाँ शिकारमा छौँ हामीहरू, पाइरहेको छौँ। ल थुप्रो पाएछ त, लु भइहाल्यो दामी।
झोला।
ल त है, खुसी लाग्यो नरेनजी।
हस् सर, फेरि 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 अर्को अर्को प्लान।
ल एकदम यादहरू सम्झनाहरू रह्यो। ल फेरि भेटौँला। ल ल त सनमजी, ल भेटौँ है।
ल ओके, thank you sir.
ल आजको दिन यादगार रह्यो। धन्यवाद तपाईँलाई समय दिएकोमा।
तपाईँलाई पनि धन्यवाद, हाम्रो गाउँठाउँ घुमिदिनु भयो।
अब फेरि पनि जुटाउनुपर्छ हाम्रो होइन कुनै दिन।
एकदम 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 हुन्छ, हस् सर, ल।
ल ओके।